हुन त हिरालाई किराले कहाँ चिन्छ र? हो, म सही भनिरहेको छु, हिरालाई किराले कहाँ चिन्छ र? त्यस्तै हामी नेपालीले पनि समयलाई कहिले चिन्दैनौँ, कहिले चिन्न सकेनौँ। हिँड्दै गर्दा बाटोमा हिराको डल्ला भेटे पनि लात्तीले हिर्काएर जान्छौँ अनि लास्टमा सोध्छौँ, ओहो त्यो त हिराको डल्ला थियो भनेर फेरि खोज्न आउँछौँ। तर फेरि खोज्न आउँदाखेरि कहाँ भेटिन्छ र? हो, त्यस्तै समय फेरि पनि आउँछ, तर त्यो जस्तो समय कहिले आउँदैन। त्यसैले समयमै समय चिन्ने गरौँ। आज म के भनिरहेको छु भने आउँदै गरेको निर्वाचन फागुन 21 गतेको चुनावमा तपाईँहरूले मिस्टेक गर्नु भएन। अहिलेको आस लाग्दो अलिकति यो देश दलदलबाट बचाउनको लागि अलिक आस लाग्दो भनेको चाहिँ हर्क साम्पाङलाई देखिएको छ। त्यसैले यसपालको भोट चाहिँ मासु र रक्सीमा होइन, हर्क साम्पाङलाई माटोमा दिनुहोस्। एक चोक्टा मासु र एक गिलास रक्सी अथवा एक बोतल रक्सी 1 केजी मासु 1-2 हजार पैसामा नबिक्नुहोस्। योचोटि पैसामा नबिक्नुहोस्। तपाईँको जिन्दगी त पैसामा मासुमा बिकेर गयो, भोलि पर्सि तपाईँको भविष्यको छोरा नातिको बारेमा त सोच्नुहोस्, छोरा नातिको बारेमा सोच्नुहोस्। अहिले त हाम्रो यो युगमा त नेपाल यति दलदलमा डुबिसकेको छ, पछि छोरा नातिको पालामा के होला? अहिले हामी निकाल्न सक्छौँ, हम्मे हम्मे हुँदै निकाल्न सक्छौँ, तर पछि छोरा नातिको पालामा निकाल्नलाई धेरै गाह्रो हुन्छ। त्यो दलदलबाट छुटाउनलाई धेरै गाह्रो पर्छ। नेपालको नाम निशान मेटिने सम्भावना छ, किनकि दिनको दिन ऋण बढिरहेको छ, दिनको दिन लोन बढिराखेको छ बाहिर देशसँग। बाहिर देशले कहिले पो यसलाई ऋण तिर्न नसक्ने बनाएर लुटौँला भनिराखेको छ। त्यसैले यति कुरा याद गर्नुहोस् कि यति कुरा याद गर्नुहोस्, यदि देशलाई माया गर्नुहुन्छ, साँचो माया गर्नुहुन्छ नेपाल भूमिलाई हो भने यसपालको भोट माटोमा दिएर केही परिवर्तन गर्नु सिक्नुहोस्। अहिले हर्क साम्पाङले राम्रो गरिराख्नु भएको छ, त्योभन्दा अझै राम्रो गर्ने अरू निस्क्यो भने, त्योभन्दा पुरानै नेताहरूले पनि त्योभन्दा अझै राम्रो गर्ने चाह्यो गर्दै गएछ भने अनि उहाँलाई पनि हामीले जिताउनु पर्छ फेरि। तर अहिले यो बोली र वचनले भन्दा पनि काम देखाएर अगाडि आयो भने मात्रै हो। फेरि काम देखाउनु पर्यो, काम। त्यसैले जसले काम गर्छ त्यसलाई नै दिनुपर्छ हामीले भोट। यदि स्वच्छ माया गर्नुहुन्छ भने यसपालको भोट अवश्य हर्क साम्पाङलाई माटोमा दिएर जिताउनु होला। जय माटो, जय नेपाल।